NPTV।
यसै त मुलुक गरिब कमजोर, यहाँ उद्योग धन्दा केही रोजीरोटी नभएको हुनाले 20औं 30औं 40औं 50औं लाख युवाहरू विदेशमा चाहिँ जानु परेको छ गरिबीको कारणले। अझ उल्टो एकातिर भैँचालोले थिलो थिलो पारेर अब मान्छेको बास छात उठेको छ, अर्कोतिर यो नाकाबन्दीले पनि मुलुकलाई झन् गरिबीतिर चाहिँ लगेको छ। देशको राजस्व त चाहिँ अब उठ्न बन्द भइराखेको छ, ठाउँ ठाउँमा त नाकाबन्दी भइराखेको छ। त्यस कारणले देशमा जुन खालको एउटा प्रतिकूल स्थिति छ, यो प्रतिकूल स्थितिको सामना गर्न सरकार मात्रै होइन, सरकार जनता सबै भएर यो प्रतिकूल स्थितिबाट चाहिँ मुलुकलाई उतारेर लैजानुपर्छ। र भूकम्प पीडितहरूलाई राज्यले मात्रै गरेर सक्दैन, गैर सरकारी संस्थाहरूले पनि आफ्नो ठाउँबाट जे जति मद्दत भएको छ। र साथसाथै अब कैयौँ भूकम्प पीडित होइनन् तैपनि कतिपय मान्छेहरूले तपाईँको चाहिँ अब बस्न हुने घरलाई पनि अब त्यो भूकम्प पीडित भएर अब त्यस्तो कृत्य काम गरेर पनि अब वास्तविक भूकम्प पीडितले त पाउनै पर्ने हो, अब नक्कली भूकम्प पीडित भएर पनि त्यस खालको चाहिँ बदमासी भएको छ। त्यस कारणले सरकार सतर्क छ, त्यसको छानबिन हुन्छ र यो भूकम्प पीडितको तपाईँको चाहिँ उद्धारको लागि राज्यले गर्नुपर्ने कामको विषयमा र गरिबीको जो सङ्ख्या बढिराखेको छ, त्यो हाम्रो जुन चाहिँ एउटा गरिबी निवारण मन्त्रालय छ, सहकारी मन्त्रालय छ, मन्त्रालयबाट गर्न सकिने काम अब यहाँ बढी फुर्ती लाएर पनि हुने कुरा भएन। त्यस कारणले जे जति मन्त्रालयको तर्फबाट गर्न सकिन्छ अब सम्बन्धित ठाउँमा मैले यो जान्दछु, म आफै पनि अहिले पो मोटर चढेर आएँ, मैले त्यो आँखाले सबै देखेको छु। नेपालीको पीडा, नेपालीको व्यथा, नेपालीको समस्या, यसको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा समेत प्रश्न चिन्ह खडा भइराखेको बेलामा हामीलाई दुईटै पीडा छ। एकातिर राष्ट्रको अस्तित्वको प्रश्न छ, अर्कोतिर राष्ट्रभित्र बस्ने बाँचेका हामी नेपालीहरूलाई बाँच्ने चिन्ता छ। त्यस कारणले यी दुवै चिन्तालाई हामी नेपाली जनता एक ढिक्का भएर सामना गर्नु र मुलुकका अगाडि देखिएका यी अप्ठ्यारोहरूलाई पार लाउनुको विकल्प छैन। यति ठुलो सङ्ख्यामा नेपाली जनताले जुन अहिले एउटा दुःख कष्ट भोगिराखेका छन्, खुला आकाशमुनि यो शीतमा चाहिँ तड्किराखेका छन्, राज्यले जुन रूपमा जिम्मेवारीपूर्वक भूकम्प पीडितलाई व्यवस्थित रूपले बसाउन पर्ने हो, मद्दत गर्नुपर्ने हो, स्पष्टता साथ सबै हामीले सबैले बुझेका छौँ। राज्य त्यसमा चुक्यो, राज्यले सकेन। त्यो सबभन्दा पहिले त तपाईँको चाहिँ नि त्यो प्राधिकरण निर्माण गर्ने कुरैमा तपाईँको चाहिँ संसदमा विधेयक गएर थन्कियो छ, लगातार संसद अवरुद्ध हुन्छ। अब त्यो संसद नचलिकन त्यो विधेयकमा छलफल हुने, त्यो विधेयक पारित हुने र एउटा कानुनी एउटा बाटो खुल्न पर्ने हो, अब त्यो बाटो पनि अवरुद्ध भएको छ। अब भैँचालोले त अब हामीलाई चाहिँ अब धेरै पीडा दिएको थियो, त्यसको साथसाथै अब अहिले भैँचालोले थिलो थिलो पारेका नेपाली समाजलाई अब अर्कोतिर अब यो नाकाबन्दीले अर्को आपत पारेको छ। 3 महिना लगभग भयो, अब हरेक कुराको चाहिँ सङ्कट छ। अब यो नाकाबन्दीले सबभन्दा पीडा खुला आकाशमुनि पालमुनि बसेका वृद्ध वृद्धाहरू, बिरामीहरू, महिलाहरू, सुत्केरीहरू, उनीहरूको बिचली छ। अब यो कुरा हामीले जान्दछौँ। तर राज्यले जुन मात्रामा तपाईँको चाहिँ युद्ध स्तरमा अब उनीहरूलाई मद्दत गर्नुपर्ने हो, गर्न सकिराखेको छैन। यसपालि अस्ति एउटा क्याबिनेटले हिमाल त्यो चाहिँ उच्च पहाडी क्षेत्रमा 1500 मिटरभन्दा माथिको एरियामा अति चाहिँ जाडो एरियामा त्यहाँ सामूहिक घर बनाउने चाहिँ निर्णय गरेको छ। सामूहिक घर बनाउने र त्यहाँ यो अब जाडो त धेरै बढेर गयो र उनीहरूलाई त्यो सामूहिक भवनमा राख्ने भनेर क्याबिनेटले निर्णय गरेको छ र त्यसमा सरकार युद्ध स्तरमा लाग्ने निर्णय भएको छ। र ती घरहरू बनाउँदाखेरि खास गरेर चाहिँ अब अस्पतालको चाहिँ रूपमा पछि चाहिँ प्रयोग गर्ने गरी त्यसरी बनाउने भनेर 1500 मिटर माथिका जिल्लाहरूमा अब बढ्ता जाडो हुने ठाउँमा त्यसरी बनाउने भनेर भर्खर क्याबिनेटले चाहिँ पास गरेको छ। त्यस कारणले अब अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले पनि यो नेपाली जनतालाई परेको यो पीडाबाट मुक्त गर्नको लागि, सहयोग गर्नको लागि ठुल्ठुला रकमहरू चाहिँ बोलेको, दिने आश्वासन दिएको कुरा पनि तपाईँ हामीलाई थाहा छ। तर हामीले अरूले दिएको त्यो रकम समेत समयमा चाहिँ प्राधिकरण गठन गरेर त्यो दाताहरूले दिएको रकमसम्म हामीले लिएर त्यो दाताको दिएको रकम समेत व्यवस्थित गरेर भूकम्प पीडित नेपाली जनताको पक्षमा चाहिँ काम गर्न नसकेको यथार्थ सत्य हो। त्यस कारणले यो अब धेरै कारणहरू छन्। अब एकातिर चाहिँ भैँचालेले थिलो थिलो त पारेकै थियो, त्यसपछि यो 2-3 महिनादेखि नाकाबन्दीले अर्को समस्या पारेको छ। त्यस कारणले अहिले देशमा नेपाली जनतामाथि जुन खालको एउटा भैँचालोले, त्यसपछि नाकाबन्दीले जुन समस्या भइराखेको छ, यो समस्यालाई समाधान गर्नको लागि सरकार कटिबद्ध छ, सरकार लागिरहेको छ।